जाहिर करे फजर। श्री महामत कहे मेहर धन की, रूहों आवे एक नजर। तो तब ही रात को मेट के, जाहिर करे फजर, जाहिर करे फजर। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर साथ जी, सागर ग्रन्थको चौथो प्रकरणमा आज हामी प्रवेश गर्दैछौँ र तेस्रो सागर, मूल मिलावाको तेस्रो सागर क्षीर सागरको महत्त्व, त्यसको महिमा थोरै भए पनि बुझ्ने प्रयास गर्नेछौँ। यो सागरलाई एक दिल्लीको सागर भनिन्छ अथवा ब्रह्मात्माहरूको एउटै हृदय, एउटै भाव वरिपरि बस्नुभएको राज्यद्वारा जो ब्रह्मात्माहरूले, एक ब्रह्मात्माहरूले आनन्द प्राप्त गर्नुभयो भने सबै ब्रह्मात्माहरूले उही रूपमा आनन्द प्राप्त गर्ने, यो एउटै भाव भएको त्यो ब्रह्मात्माहरूको त्यो दिव्यतालाई यो सागरमा व्यक्त गर्न खोजिएको छ। आउनुहोस् अब सुरु गरौँ। सागर तीसरा, एक दिली रूहन की।
अब कहूँ सागर तीसरा।
अब कहूँ सागर तीसरा। बोलो श्री अखण्ड परमधाम को। महामती श्री प्राणनाथजी भन्दै हुनुहुन्छ, अब कहूँ, अब वर्णन हुँदैछ सागर तीसरा, तेस्रो सागर अर्थात् नूर, नीर अनि क्षीर सागर, त्यो एक दिलीको सागर, एउटै दिलको विशेषता भएको सागरको वर्णन हुँदैछ।
मूल मिला विराजत।
मूल मिला विराजत, ब्रह्मात्माहरू त्यो मूल मिलावमा विराजमान हुनुहुन्छ।
रूह की आँखें देखिए।
रूह की आँखों देखिए, अब रूह की आँखों अन्तर्दृष्टिले, अन्तरात्माले भित्रबाट यसलाई मनन गर्ने हो भने
तो पाइए इन सिफत।
तो पाइए इनो सिफत। अब भित्रको आँखाले हेरेर मनन गरेर चिन्तन गरेर हेर्ने हो भने मात्रै इनो सिफत, सिफत भनेको महिमा, ब्रह्मात्माहरूको एक दिलीको महिमा, एउटै भावको महिमा बुझ्न सकिन्छ।
अरस की अरवाहे जेती।
अरस की अरवाह जेती, जेती अर्थात् जति पनि हुनुहुन्छ परमधामका दिव्य ब्रह्मात्माहरू जति हुनुहुन्छ,
जुदे होए ना सके एक खिन।
जुदी होए नसके एक खिन्न, एक खिन्न एक क्षण पनि जुदी होए नसके, अलग रहन सक्नुहुन्न। धामधनीबाट पलभरको लागि पनि वियोग सहन गर्न सक्नुहुन्न।
हे माही क्यों होए जुदिया।
ए माहे क्यों होए जुदिया। अब उहाँ यस्ता ब्रह्मात्माहरू धामधनीबाट पलभरको लागि पनि अलग हुन सक्नुहुन्न अनि आफू ब्रह्मात्माहरूको बीचबाट पनि क्यों होए जुदिया, अलग कसरी हुन सक्नुहुन्छ र उहाँहरू एक आपसबाट।
असल रूहे एक तन।
असल रुहे एक तन्न, असल रुहे अर्थात् वास्तविक स्वरूप, मूल स्वरूप एक तन्न एउटै छ। असल वास्तवमा मूल मिलावमा सबै ब्रह्मात्माहरूको मूल स्वरूप एउटै नै हो।
इन सबकी एक अकल।
इन सबन की एक अकल, यी सबै ब्रह्मात्माहरूको बुद्धि पनि एउटै छ।
एक दिल एक चित्त।
एक दिल एक चित्त, उहाँहरूको दिल पनि एउटै छ, हृदय, अनि चित्तवृत्ति, चिन्तन गर्ने शैली, चित्तवृत्ति सबै एउटै छ।
एक इश्क इनका।
एक इश्क इनका, उहाँहरू बीचको प्रेम पनि एउटै हो, एउटै प्रेमको गहिरो धारामा प्रवाहित हुनुहुन्छ।
स्नेह कायम हित।
स्नेह कायम हित, स्नेह एक आपसको बीचको स्नेह पनि, हित भनेको प्रीति प्रेम, त्यो पनि अखण्ड रूपमा विद्यमान छ।
इनो दिल सागर तीसरा।
इनो दिल सागर तिसरा। अब इनो दिल यस्ता दिव्य ब्रह्मात्माहरूको हृदयमा नै अब यो तेस्रो सागरको रूपमा एक दिल्लीको भाव छल्केको छ।
एक सागर सब दिल।
एक सागर सब दिल, सागरको समान एउटै दिल छ, एक दिल अर्थात् एउटै हृदय छ सबै ब्रह्मात्माहरूको, जुन सागरको समान लाग्दछ।
देखो इन दिल बैठके।
इनो देखो इनो दिल पैठके, देखो हेर्ने हो भने इनो दिल यी ब्रह्मात्माहरूको दिलभित्र पैठके पसेर दिलभित्र पुगेर हामीले चिन्तन गर्ने हो भने, मनन गर्ने हो भने
किन किन विध बैठया
किन विध बैठिया मिल, बल्ल थाहा हुन्छ। किन विध बैठिया कस्तो प्रकारले बस्नुभएको छ, मिल भनेको मिलेर एक आपसमा हिलमिल गरेर कस्तो प्रकारले बस्नुभएको छ भन्ने कुरा बुझिन्छ जब हामी ब्रह्मात्माहरूको दिलभित्र प्रवेश गरेर हेर्दछौँ।
हाँस विलास सुख एक है।
हाँस विलास सुख एक है। अब ब्रह्मात्माहरूको एक आपसमा मूल मिलावमा हास्य विलास, त्यो पनि त्यसबाट निस्किने आनन्द, त्यो सबै नै एक समान छ, एउटै छ।
एक भाँत एक चाल।
एक भाँत एक चाल, एक भाँत एउटै प्रकारको छ, एक चाल चालचलन, जीवनशैली, आचरण व्यवहार, त्यो सबै एउटै प्रकारको छ।
तो इन वाहेदत की क्यों कहूँ।
तो इन वाहेदत की क्यों कहूँ, तो त्यसो भएर इन वाहेदत की, वाहेदत भनेको चाहिँ अद्वैत, एउटै भाव, एउटै हृदय, एउटै आचरण व्यवहार, एउटै प्रेम प्रीति, त्यस्ता अद्वैत स्वभावका ब्रह्मात्माहरूको विषयमा कसरी वर्णन गरौँ?
कौल फैले जो हाल।
कौल फैल जो हाल, उहाँहरूको कौल फैल हाल भनेको, कौल भनेको वचन, फैल भनेको आचरण, चालचलन, जीवनशैली, अनि हाल भनेको मन, मनको विचारको भाव, मनस्थिति, मन वचन कर्म सबै एउटै प्रकारको छ।
तो कहे वहदत इनको।
तो कह्या वाहिदत यिनको, तो कह्या त्यसै भएर भनिएको हो वाहिदत यिनको, यी ब्रह्मात्माहरूलाई वाहिदत भनिएको, अद्वैत हुन् भनेको है। जहाँ द्वैत भाव छैन, दिल फरक छैन, विचार फरक छैन, व्यवहार फरक छैन, त्यसो भएर एउटै भएको हुनाले अद्वैत भनेको हो।
हर्ष अरवाहे एक जात।
अरसरवाह धनी जात, धामधनीकै जात अर्थात् अङ्गना हुन् यी ब्रह्मात्माहरू, धामका आत्माहरू अङ्ग स्वरूप हुनुहुन्छ, अङ्गना हुनुहुन्छ राज्य महाराजका।
ज्यों जोत ज्यों जोते
ज्यो जोते जोत उद्योत है, ज्यो जसरी जोते जोत अथवा सूर्यको उदाहरण एउटा यसो बुझौँ, संसारमा पनि सूर्यको ज्योतिले सबैतिर ज्योति फैलाउँछ, चन्द्रमाको आफ्नो ज्योति छैन, सूर्यकै प्रकाशले गर्दा प्रकाशित हुने हो। त्यसै गरी जसरी सूर्यको प्रकाशले अरू सबै चिज प्रकाशित गर्दछ, त्यस्तै गरी हो राज्यकै त्यो शक्ति तेज सबै ब्रह्मात्माहरूमा व्याप्त छ।
त्यों सुरत की सुरत सिफत।
त्यो सुरत की सुरत सिफात, त्यो त्यसै गरी सुरत की सुरत धाम राज्य महाराजको त्यो दिव्यता, दिव्य स्वरूप, उहाँकै तेज, उहाँकै शक्तिबाट सुरत अन्य सारा ब्रह्मात्माहरूको पनि प्रकाश, अन्तर्हृदयमा प्रकाश फैलिएको छ, राज्यकै शक्ति फैलिएको छ। त्यसको सिफात महिमा गाएर गाइसक्नु छैन।
इन एक दिली रूहन की।
इन एक दिली रुहन की, इन यी सबै एक दिली रुहन की, एउटै दिल भएका, एउटै हृदय भएका ब्रह्मात्माहरूको ए क्यों कर कही जाए, क्यों कर कसरी कही जाए, वर्णन गर्न सकिन्छ र। एक रूह कहे गुजह धनिका।
एक रुहे हक गुजह।
अब एउटा ब्रह्मात्माहरूले सारा ब्रह्मात्माहरूमध्ये एउटै सखीले, एउटा सुन्दर साथले गुज धनीका धामधनी राज्य महाराजको रहस्य, त्यो प्रेमको रहस्य, अन्तर्हृदयको प्रेमको रहस्यको विषयमा एउटा ब्रह्मात्माले केही भन्नुभयो भने
दूजी अंग उमंग न समाए।
दुजी अङ्ग उमङ्ग न समाए, अर्को ब्रह्मात्माहरूको अङ्ग अङ्गमा उमङ्ग न समाए, उमङ्ग हटाउँदैन, अन्तर्हृदय छल्केको हुन्छ आनन्दमा। एउटा ब्रह्मात्माले राज्यको त्यो आनन्दको विषयमा कुरा गर्ने बित्तिकै सबैलाई त्यस्तै उमङ्ग हुन्छ।
ओह सुख पहराए आपको आपका।
ओह सुख केवे अपना, ओह अथवा ती ब्रह्मात्माले सुख कहवे अपना, धामधनी राज्य महाराजको निकटताको सानिध्यताको जुन आनन्दको वर्णन जब गर्नुहुन्छ एक ब्रह्मात्माले,
जो कियो है एक से।
जो किया है धनी से, धामधनी राज्य महाराजको निकटताको अनुभूति गर्दै उहाँसँगको वार्तालाप, उहाँसँगको सानिध्यताको अनुभवमा जुन आनन्दको अनुभव हुन्छ र त्यो आनन्दको अनुभव जब एकले अर्कालाई सुनाउनुहुन्छ,
दिल दूजी के जो आवत।
दिल दुजी के यो आवत, अर्को ब्रह्मात्माको दिलमा के आउँछ? त्यो एक सुन्दर साथले सुनाउने बित्तिकै अर्को ब्रह्मात्माको हृदयमा पनि त्यस्तै भाव आउँछ।
सब सुख लिए मैं।
सब सुख लिया मैं, अरूलाई के लाग्दछ भने ए उहाँले मात्रै पाएको होइन रहेछ, यो त सारा आनन्द मैले पनि पाएँ, राज्यसँगको निकटता सानिध्यताको अनुभव मैले पनि गरेँ भन्ने भाव आउँछ सबैमा।
एकै बात के वास्ते।
एकै बात के वास्ते, अब कहिलेकाहीँ एक ब्रह्मात्माहरूले राज्यको बात, राज्यको विषयमा कुरा गर्दा जुन आनन्दको अनुभव भइरहेको छ, सुख दुजीको उपज्यायो, अब अरू सखीलाई पनि त्यसको आनन्दको अनुभव हुन्छ।
सुख दूजी को उपजायो।
राज्यको विषयमा जब चर्चा चल्दछ, चर्चा चल्ने बित्तिकै अरू ब्रह्मात्माहरूलाई पनि त्यही आफैसँग भएको अनुभव हुन्छ र अतिशय आनन्द उत्पन्न हुन्छ।
यूं सबकी एक दिली।
यो सबन की एक दिली, यो यस्ता प्रकारले सबन की सबै ब्रह्मात्माहरू एक दिली, एउटै हृदय, एउटै भावमा व्याप्त हुनुहुन्छ।
जुदे वर्णन होवे क्यों।
जुदा वर्णन होवे क्यों, त्यसो भएर अलग रूपमा वर्णन कसरी हुन सक्छ र? एउटै दिल, एउटै भाव, एउटै विचार, एक्लै पाएको आनन्द सारा ब्रह्मात्माहरूले समान रूपमा प्राप्त गर्ने, त्यस भएर अलग रूपमा वर्णन गर्ने आवश्यकतै भएन।
एक रुहे बात करे हसे।
एक रूह बात करे धनीसो, जब एउटै ब्रह्मात्माले, एक सखीले, एक सुन्दर साथले बात करे धनीसो, धाम धनीसँग निकटमा गएर जब चर्चा गर्नुहुन्छ, केही प्रसङ्गमा केही कुरा जब गर्नुहुन्छ,
सुख दूजी को होए।
सुख दुजीको होए, अर्को ब्रह्मात्मालाई पो आनन्द हुन्छ। जसले वार्तालाप गरेको छ राज्यसँग, उहाँलाई त छँदै नै छ, तर त्यसको प्रभाव कति परेको छ अरू ब्रह्मात्मालाई पनि आनन्दको अनुभव हुन्छ।
जब देखिए मुख बोलत।
जब देखिए मुख बोलते, अनि फेरि अब एक ब्रह्मात्माले सोधेको कुराको जवाब दिनु पर्यो राज्यले। राज्यले केही शब्दको उच्चारण जब मुखबाट बोल्नुहुन्छ, ब्रह्मात्मालाई जवाब दिनुहुन्छ,
तब सुख पावे।
तब सुख पावे दोए। अब त्यो बेलामा चाहिँ दुइटै सखीले अथवा चाहिँ जसले सुनाएको, जसलाई सुनाएको, उहाँले पनि त्यही समान रूपमा आनन्दको अनुभव गर्नुहुन्छ।
अरस परस यूं होते से।
अरस परस यो धनिसो, त्यसो भएर सुन्दर साजी अरस परस भनेको परस्परमा, एक आपसमा, धाम धनीको साथमा यो दिव्य आनन्दको अनुभव गरिरहनुहुन्छ ब्रह्मात्माहरूले।
आराम लेवे सब।
आराम लेवे सब कोए, सब कोए सबै ब्रह्मात्माहरूले आराम लेवे भनेको आनन्दको अनुभव गर्नुहुन्छ।
अति सुख पावे बड़ी रूह।
अति सुख पावे बढी रूह। अब यति बेला ब्रह्मात्माहरू परस्परमा एक आपसमा आनन्दित भएको देखेर बढी रूह श्यामा महारानीलाई पनि अति सुख पावे, साह्रै आनन्द लाग्दछ।
ए तिनके अङ्ग सब।
ए तिनके अङ्ग सब सोए, किन त्यस्तो हुन्छ भने तिनके अङ्ग स्वयं श्यामा महारानीकी अङ्ग हुनुहुन्छ सबै सुन्दर साजी। श्यामाजीना अङ्ग हो सुन्दर साथ। सबै सुन्दर साजीहरू श्यामाजीकै अङ्ग रूपा भएको हुनाले श्यामा महारानीलाई अतिशय आनन्दको अनुभव हुन्छ। ए तिनके अङ्ग सब सोए, अरस परस यो धनी सो, आराम लेवे सब कोए, अति सुख पावे बढी रूह। ए तिनके अङ्ग सब सोए, ए तिनके अङ्ग सब सोए। बोलो श्री अखण्ड परम धाम को प्रणाम।